नवलपरासी बर्दघाट सुस्तपूर्वमा रहेको बुलिङटार गाउँपालिका एक कृषिमा आधारित समुदाय हो, जहाँ अधिकांश घरपरिवार कृषिमा निर्भर छन्। जलवायु परिवर्तनसँगै यहाँका बासिन्दाहरूले अनियमित वर्षा, खडेरी, रोग तथा किराको प्रकोप बढ्दै गएको अनुभव गरेका छन्। जलवायु परिवर्तनले बाली उत्पादन र बिउ प्रणालीमा नकारात्मक असर पुर्याएको छ। कृषिमा आधुनिकीकरणसँगै स्थानीय बिउहरूलाई उन्नत जातका बिउहरूले प्रतिस्थापित गर्दै आइरहेको छ। जलवायु परिवर्तन जोखिमका कारण स्थानीय बिउको संरक्षण र पहुँचमा पनि अझै कमजोर बन्दै गएको छ। बालीको विविधता घट्नुको साथै कृषकको आत्मनिर्भरतालाई पनि कमजोर बनाएको छ। त्यसैले स्थानीय बिउमा बिउ उपलब्धताका लागि उचित व्यवस्थापन र संरक्षणको आवश्यकता देखिएको छ। किसानका यही समस्याहरूलाई समाधान गर्न र जलवायु अनुकूल कृषि अभ्यास परिचालन, परम्परागत तथा स्थानीय बिउ बिजनको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका लागि Youth Action for Sustainable and Eco Nepal यासेन र डटर्स फर अर्थको आयोजना र बुलिङटार गाउँपालिकाको सहकार्यमा महिला सशक्तिकरण गरी नमुना सामुदायिक बिउ बैङ्क स्थापना गरियो। स्थानीय बिउको संरक्षण, सुरक्षित रूपमा भण्डारण र किसानहरूबीच पहुँच सुनिश्चित गर्नु रहेको छ। समुदायका महिलाहरू मिलेर बिउ सङ्कलन गर्ने, छनौट गर्ने, भण्डारण व्यवस्थापन, अभिलेख राख्ने र वितरण प्रक्रियामा भूमिका खेल्ने आशा गरिएको छ। गाउँपालिकामा रहेका सम्पूर्ण घरहरूमध्ये 330 घरधुरी छनौट गरेर सर्वेक्षण गरी तथ्याङ्क सङ्कलन गरिएको थियो। महिलाहरूको लागि गाउँपालिकाको 6वटै वडामा रैथाने बाली के हो र यसको महत्त्वबारे अभिवृद्धि कार्यक्रम सञ्चालन गरिएको थियो। महिला लक्षित तालिमले महिलामा सिप, नेतृत्व र निर्णय प्रक्रियामा सहभागिता अभिवृद्धि गरेको छ। महिला सशक्तिकरण तालिममा करिब 300 भन्दा बढी महिलाहरूको सहभागिता रहेको थियो। 2082 माघ 18 गते बुलिङटार गाउँपालिकाको वडा नम्बर 3 कार्यालयमा जलवायु मैत्री कृषिमा महिला सशक्तिकरण कृषि मेला 2026 आयोजना गरी जलवायु अनुकूल कृषि अभ्यास सिकाई, परम्परागत तथा स्थानीय बिउको संरक्षण र नमुना बिउ बैङ्कको प्रदर्शनी गरिएको थियो। सामुदायिक बिउ बैङ्क उधारो फिर्ता प्रणालीमा आधारित छ। किसानहरूले रोपाइँको समयमा बिउ प्राप्त गर्छन् र बाली भित्र्याएपछि बिउ फिर्ता गर्छन्, जसले बिउको निरन्तर उपलब्धता सुनिश्चित गर्दछ। यस प्रणालीले दीर्घकालीन दिगोपन र समुदायको स्वामित्वलाई बलियो बनाउनेछ। सामुदायिक बिउ बैङ्क स्थापना भएपछि स्थानीय बिउको संरक्षणमा सुधार आउने विश्वास गरिएको छ। किसानहरूको गुणस्तरीय बिउमा पहुँच बढ्ने र व्यावसायिक बिउप्रतिको निर्भरता घट्दै जाने आशा गरिएको छ। महिलाहरूको सामुदायिक बिउ बैङ्कमा नेतृत्व र सहभागिताले समुदायमा सकारात्मक सामाजिक परिवर्तनलाई प्रोत्साहन गरेको छ। बुलिङटारमा स्थापित सामुदायिक बिउ बैङ्क जलवायु परिवर्तनका चुनौतीहरूलाई सम्बोधन गर्ने र महिलामा नेतृत्व क्षमतामा विकास गर्ने स्थानीय स्तरको प्रभावकारी अभ्यास हो। यासेनद्वारा गरिएको यस पहलले खाद्य सुरक्षा, कृषि दिगोपन र समुदाय स्तरमा महिला सशक्तिकरणमा योगदान पुर्याएको छ।
दिगो खेती आजको आवश्यकता, भोलिको सुरक्षा। कृषि मेला 2082।